फेसबुक साँच्चै बन्द हुन आँटेको हो? ए, मलाई त केही टेन्सन छैन। टिकटक चाहिँ बन्द हुन आँटेको भन्ने खबर सुन्दा म कतारमा थिएँ नि त, परारको पोहोरको साल होइन, कहिले हो, अलि अस्ति 2 वर्ष अगाडि। राम राम, त्यति बेर चाहिँ माइग्रेन हानेको थियो क्या। अहिले त मलाई चिन्ता छैन त, बादमा टिकटकमा पाइहालिन्छ, वकिल न्यायाधीश बन्न पाइहालिन्छ, मासु खाएको भिडियो हाल्न पाइहालिन्छ, के चिन्ता? दिदीबहिनीहरू चिन्ता नलिनु है। त्यही भएर मलाई चाहिँ केही चिन्ता छैन। म फेसबुकमा त्यति एक्टिभ पनि छैन, न इन्स्टा फिन्स्टा यो के हो, यो त झन् मेरो छँदै छैन मोबाइलमा, वाट्सएप फेसएप पनि छैन। हेर्नु है कति आनन्द पो छ त मलाई त एउटा यो टिकटक चाहिँ छ। आमा, त्यो पनि बुढोको एकदमै हार्दिक अनुरोधमा खोलेको थियो कोरोनाको टाइममा, तबदेखि अहिलेसम्म निरन्तर रूपले बगिरहेको छ। त्यही भएर मलाई चिन्ता छैन। तपाईँहरूलाई के छ चिन्ता छ कि के छ? अहिले पो यसो हेर्छु त सबैजना फेसबुकहरू इन्स्टा फिन्स्टा जान्छ भनेर चिन्तामा, तर टिकटक जान्छ भन्दा चिन्तामा त पुरा नेपाल उर्लेको थियो नि त होइन। तर फेसबुक इन्स्टामा त म त त्यस्तो उर्लेको झैँ मानिनँ। के हो, के नआएको मेरो मोबाइलमा, कि म बिजी वुमन भएर मैले नथाहा पाएको हो? त्यो कुरो के हो मलाई थाहा भएन होइन। तर फेसबुक बन्द भए पनि केही छैन, उता इन्स्टा हो कि फिन्स्टा पनि बन्द भएर केही छैन, टेन्सन छैन भन्न खोजेको। टिकटक चाहिँ बन्द हुनु भएन, त्यति हो मलाई चाहिँ। आफ्नो हो नि त चोइस, you know choice, आफ्नो रोजाइ हो। मलाई चाहिँ टिकटक इनफ, सबै कुरा देख्न पाइन्छ यहाँ, सबै हाँस्ने, रुने, गाउने, इत्रिने होइन, हिलिली गर्ने, फेसन एफर फेसन जे पनि त छँदैछ त टिकटकमा। के चिन्ता, किन त्यो फेसबुक चाहियो हामीलाई? मलाई चाहिँ ल म त्यही भन्न आएको दिदी, तपाईँलाई चिन्ता लागेको छैन, उठ्न आँट्यो त भनेर मेसेज गर्नुभएको रहेछ। के चिन्ता, के चिन्ता? टिकटक जस्तो यहाँ सबसे ठुलो डन टिकटक हुँदा हुँदै अरू जाओस् न बुढा बारे बुढे, मलाई त केही टेन्सन छैन। फेसबुक आए पनि ठिकै छ, हुन त ढुङ्गे युगमा जाँदा नि हुन्छ। अब हामीले पैदल हिँडौँ, गाडी बन्द गरौँ होइन, परेवाका खुट्टामा चिठी बाँधेर पठाउँला बुढालाई कतारमा, हुलाक खोलौँ, अब रोजगारी पाइन्छ बरु त्यहाँ, मलाई दिनु रोजगारी, हुलाकमा यसो चिठी उयो टिकट टाँस्ने त्यो चिठीको खाममा क्या, त्यस्तै उस्तै त्यो पो त। अब किन चाहियो यस्ता उस्ता सोसल मिडिया होइन दुनियाँभरको। ल म त्यति भन्न आएको, ल मलाई त्यत्रो चिन्ता छैन, त्यही भएर मैले केही नबोलेको। टिकटक चाहिँ जान्छ जाँदैन भनेर मैले पुरा यो टुवटा आइजलाई एकदम ओपन गरेर हेर्दै थिएँ, त्यो जाने जस्तो कुरो मैले बुझिनँ, त्यही भएर त्यही भन्न आएको। ल म सुतेको, मैले जस्तो सुत्ने बेलामा त्यही सम्झेँ क्या, थिङ्किङ गरेँ अनि ल म गएँ। अहिले के चिन्ता छ तपाईँहरूलाई जान्छ भनेर? जाँदैन। यो 2-4 दिनको उयो बाउ विवाहको त्यो ल्याउन आँट्नु भएको थियो नि, टिको टिकेन नि त, यो पनि टिक्दैन, टिक्दैन नि, सबैजना आइहाल्नुहुन्छ नि आन्दोलन गर्दै। ल ल ल म त्यति भन्न आएको। भए पनि it's okay, नभए पनि it's okay होइन। आखिर यहाँ खाना घरमा चामल छैन भने पो चिन्ता त, पैसा छैन भने पो चिन्ता त, कमाउनु पर्छ, खानुपर्छ, अरू के चिन्ता हामीलाई। ल ल राखेँ ल अहिले म, ल गुड नाइट, शुभरात्रि, गएँ, भोलि बिहान भेटौँला टिकटकमै। ल ल ल।